फेरि तपाईँको चाहिँ के अरे मुद्दा कमजोर हुने र फेरि मुद्दा हार्नुपर्ने अवस्था हुने गरी अनुसन्धान र अभियोजन भयो भने तपाईँ यसलाई के सम्झिनुहोस् भने यिनीहरू त कार्टेल डेमोक्रेसीका क्रिमिनल एजेन्टहरू अथवा क्रिप्टोक्राटहरूका रूपमा यसलाई चाहिँ अर्को धेरै शब्दावली छन् तपाईँको, यो तपाईँलाई चाहिँ पनि जानकारी होस्, आम नागरिकहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले चाहिँ
अँ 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 भनेपछि जनताले जुन हिसाबको सोचिरहेको थियो, आशंका गरिरहेको थियो, यो सरकारले चाहिँ अब एकाएक भ्रष्टहरूलाई जेल कोच्छ, त्यो केही पनि होइन डाक्टर साहब, साँठगाँठ मात्र हो भन्न खोज्नुभएको तपाईँले?
त्यो यसलाई भेरियस डाइमेन्सनबाट हेर्नुपर्छ।
अँ
तथ्यले के स्थापित गर्छ त्यसका आधारमा विश्लेषण गर्ने हो कि। केपी ओलीकोमा के भयो मैले तपाईँलाई प्रश्न गरेँ, रमेश लेखककोमा के भयो तपाईँलाई मैले प्रश्न गरेँ, गौरीबहादुर कार्कीको आयोगले के प्रतिवेदन दियो त्यसमा मैले तपाईँलाई प्रश्न गरेँ, अहिलेको सम्पत्ति छानबिन आयोगमा सम्मानित सर्वोच्च अदालतका मान्य न्यायमूर्ति भन्छु म, बडो हाई रिगार्ड छ त्यो उहाँहरूप्रति, उहाँहरू दुईजनाप्रति जे आदेश गर्नुभयो त्यो आदेशको रोहबाट उहाँहरूले गरेका क्रिया हेर्नुहोस् त के पुष्टि हुन्छ।
अँ पक्कै पनि। अँ अँ अँ
मैले तपाईँलाई प्रश्न गरेँ, म प्रश्न गरेँ, तपाईँले यसमा विश्लेषण गर्नुहोस् भन्यो भने तपाईँले के विश्लेषण गर्नुहुन्छ?
अँ
हो, त्यस कारणले यी शङ्काहरू पर्याप्त जगतमा उठेका छन्। यिनीहरूको योग्यताले पुग्दैन त्यो विषय। उहाँहरू सद्नियतपूर्वक असल नियतका साथ तपाईँले भनेको भ्रष्टाचारको अन्त्य नै गर्छु भन्न लागेका हुन् भने एउटा डिफेक्ट उहाँको योग्यताले चाहिँ पुग्दैन। उहाँले विश्वास गरेका जनशक्तिले त्यो उहाँहरूको सद्नियतलाई के अरे प्रमाणित गर्न सक्दैन।
त्यही त, एक हिसाबमा हेर्ने हो भने नेपालका विभिन्न ठाउँहरूमा, रौतहट जस्तो ठाउँहरूमा, काठमाडौँकै सदरमुकाममा पनि बालेन शाहको पुतला जलिरहेको छ, स्वर्णिम वाग्लेको पुतला जलिरहेको छ। र अर्कोतर्फ हामी हेर्ने हो भने सिआइएले हिजोको दिनमा संरक्षण गरेको पात्रको बर्थडे आज नेपालमा मनाइँदैछ। यसलाई कसरी निहाल्नु भएको छ? आफ्नै घरको जनताले चाहिँ खेदाउने भगाउने, तर बाहिरकोले चाहिँ बाहिरको पात्रलाई चाहिँ स्वागत गर्ने, यसलाई कसरी हेर्नुहुन्छ?
यता सुन्नुहोस्, तपाईँले नागरिकहरू व्यक्ति पूजक हुँदैन, त्यो कुरा हरेक शासकले बुझ्नुपर्छ।
अँ
हरेक शासकले बुझ्ने फन्डामेन्टल एलिमेन्ट के हो भन्नुहुन्छ भने नागरिकहरू दासहरू हुन सक्छन्, दलालहरू हुन सक्छन्, भरिया हुन सक्छन्, स्लेभ अफ the slave, जसलाई चाहिँ क्या तपाईँको चाहिँ उसको के अरे यो पूर्वीय सभ्यतामा के अरे तपाईँको चाहिँ नि मैले बोलेका विषय गलत छन्, मैले क्याकिस्टोक्राट भन्ने शब्द बोलेँ भने नागरिकहरू त्यहीँबाट च्याट जिपिटी र जेमिनीहरू हेर्छन्, त्यहीँबाट गुगलमा सर्च गरेर हेर्छन् नागरिकहरू।
अँ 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 अँ
अहिले प्रत्येकका हातमा स्मार्टफोन छ, प्रत्येकका चाहिँ मोबाइलमा गुगल डाउनलोड छ, बुझ्नुभयो भएन?
अँ
त्यस कारणले हामीले प्रस्तुत हुँदा तपाईँले पनि मेरो हकमा मात्रै होइन, सबैका हकमा चाहिँ त्यो विषय लागू हुन्छ।
पक्कै पनि, पक्कै पनि। अँ
त्यो अर्थमन्त्रीका हकमा पनि लागू हुन्छ, प्रधानमन्त्रीका हकमा पनि लागू हुन्छ। आज 6 महिना अगाडि बोलेको तपाईँको यहाँ कैद हुन्छ, रेकर्ड हुन्छ। यसले हिजो के हरकत गरेको थियो, आज के हरकत गर्दैछ, त्यो पनि सम्प्रेषणको विषय हुन्छ। हिजो के बोलेको थियो, आज के गरेको छ, त्यो पनि हेर्छन्। यहाँको प्रधानमन्त्रीले होइन, भारतको मोदीले पनि प्रधानमन्त्रीको हैसियतले के गरेका छन् भन्ने हेर्छन् नागरिकहरू। इटालीको राष्ट्रपतिले र इटालीको प्रधानमन्त्रीले के भूमिका खेलिन् अस्ति युरोपको सम्मेलनमा भन्ने पनि हेर्छन्। अमेरिकाको राष्ट्रपति, युक्रेनको राष्ट्रपति, रसियाको राष्ट्रपति र चाइनिज राष्ट्रपतिले के भूमिका निर्वाह गर्यो भन्ने पनि हेर्छन् नागरिक। त्यस कारणले त्यो चेतनालाई अब चाहिँ कसैले नजरअन्दाज गर्न सक्दैन।
त्यही त, जस्तो अस्ति भर्खरै मात्र शनिबार पनि होइन, एक हिसाबमा हामी हेर्ने हो भने हिजोको दिनमा सिआइएले संरक्षण गरेको पात्र दलाई लामाको बर्थडे नेपालमा मनाइएको छ, त्यो पनि सरकारको अनुमतिबाट।
हो। अब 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 यस्तो सुन्नुहोस्, यहाँ विषय हेर्नुहोस् है, यसका समस्याहरू।
यसलाई कसरी निहाल्नु भएको छ? अँ अँ
त्यस कारण यिनीहरू अयोग्यहरू हुन् क्या। तपाईँले यो विषयमा म त कहिलेकाहीँ बडो दिक्क लाग्छ क्या, कसका बारेमा चर्चा गरिएको छ। जर्ज अर्बेलले भने जस्तो सुँगुरहरूको बारेमा चर्चा गर्ने, एनिमल फार्मका बारेमा चर्चा गर्ने, जो मानिसै भइसकेका छैनन्।
अँ
तपाईँले मान्छे हुनु भनेको चाहिँ अक्सिजन लिनु र कार्बन डाइअक्साइड फाल्नु, बिहान बेलुकी खाना खानु र दिसापिसा गर्नु मात्रै मान्छेको परिभाषाभित्र पर्दैन क्या। मान्छे भनेको जनावरभन्दा ज्ञानी हुन्छ, त्यस कारणले फरक हुन्छ। क्या अरे जनावरभन्दा मानिसको विवेक बढी हुन्छ, मान्छे विवेकशील प्राणी हो, बुझ्नुभयो नि। अझ विवेकशील प्राणीमध्येको पनि राजनीतिक प्राणी हुँ भन्ने शासकहरूमा त्यो राजनीतिक चेतना, त्यो राजनीतिक योग्यता, त्यो राजनीतिक नैतिकता अनि भ्रष्टाचारको छानबिन गर्ने अनि कसले गर्न सक्छ भन्ने आउँछ, तपाईँले गर्नु सोध्नुहुन्छ, त्यो मलाई थाहा छ।
अँ अँ
त्यो हामी जस्ता मान्छे गर्न सक्छ। पहिला आफूले आफैलाई छानबिन गर्ने, खाता सार्वजनिक गर्ने, अहिले बालेन शाहको सम्पत्ति छानबिन आयोगमा बसेका मान्छेले आफ्नो खाता सार्वजनिक गरेर सुन्नु भएको छ? जसले आफ्नै परीक्षण गर्न सक्दैन अर्का परीक्षण कसरी गर्छ? तपाईँले तपाईँकै परिभाषा गर्न सक्नु भएको छैन, तपाईँले तपाईँकै परीक्षण गर्न सक्नु भएको छैन, अर्का परीक्षण कसरी गर्छ? गौरीबहादुर कार्कीले आफूले आफैलाई परीक्षण गर्न नसकेको कारणले क्यारे 23 र 24 गतेको घटनामा त्यो प्रतिवेदन त्यो बेहोर क्यारे पेस गर्नुभयो। उहाँले पहिला आफूले आफैलाई परीक्षण गर्नुपर्छ। सम्पत्ति छानबिनको आयोग गर्ने, आज हिजोको त्यो शेरबहादुर देउवाले नियुक्ति गर्ने, केपी ओलीले नियुक्ति गर्ने, प्रचण्डले नियुक्ति गरे जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन नि, हुनु हुँदैन नि। बुझ्नुभयो भएन? आफूले आफैलाई परीक्षण गर्ने योग्यता नभएपछि, नभएका कारणले, आज आफूले आफैलाई योग्यता परीक्षण नगरेका कारणले सेना र न्यायाधीशहरूको चाहिँ क्या तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्न नगर्ने अरूको गर्ने भन्ने अवस्थामा पुगियो। सक्छन् आफ्नो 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 योग्यता। अनि तथ्यले के स्थापित गरेको छ? तथ्यले के स्थापित गरेको छ भने पेश गरेको सम्पत्ति विवरण पुष्टि गर्नका निमित्त राजनीति गरेको भन्ने आधार तयार गरेको छ। अहिले परीक्षण गरौँ त अहिले सम्पत्ति पेश गर्नेहरूको सम्पत्ति त्यति छ कि छैन? त्यसै गफ दिने विषय, नागरिक बन्ने विषय सामान्य होला क्या, शासक बन्ने विषय बहुत जटिल विषय हो। बुझ्नुभयो कि? शासकलाई हरेक दृष्टिकोणबाट, समग्र दृष्टिकोणबाट नागरिकले सम्परीक्षण गरिराखेका हुन्छ। तपाईँले कसरी हिँड्नुभयो, तपाईँले कसरी खानुभयो, तपाईँले कसरी बोल्नुभयो, कसलाई भेट्नुभयो भन्ने नियमित नित्यकर्मका प्रश्नहरू पनि क्या शासकमाथि ओहिरिन्छ। त्यस कारणले शासक यति काबिल हुनुपर्छ। त्यस कारणले जनावरको नाम लिँदा पनि चाणक्य र मेकियावेलीहरूले के भने, कहिले कुकुरसँग तुलना गरे, कहिले फ्याउरासँग ब्वाँसासँग तुलना गरे, स्यालसँग, कहिले सिंहसँग तुलना गरे, कहिले कागसँग तुलना गरे। किन गरे? जगतमा भएका सबै प्राणीहरूको जुन जुन विशिष्टता छ त्यो विशिष्टता शासकसँग भएन भने त्यो शासकको अन्त्येष्टि हुन्छ। जसरी शेरबहादुर देउवाले पिटाइ खाए, जसरी केपी ओली दुई तिहाईको जगमा बनेको प्रधानमन्त्रीको कुर्सीबाट एउटा जङ्गलको ब्यारकमा बस्नुपर्ने अवस्था सिर्जना भयो। जसले शास्त्रले निर्दिष्ट गरेका विषय छ नि, ती विषयको परिपालना गरेन भने, बुझ्नुभयो नि, हामीले असंलग्न परराष्ट्र नीतिको जगमा छौँ हामी। हो, मलाई पनि लाग्छ चीन हिजो स्वतन्त्र राज्य थियो, सिक्किम हिजो स्वतन्त्र राज्य थियो। म एज अ सिटिजन त्यो विषयको सम्मान गर्न सकुला, तर म यदि शासकका रूपमा तपाईँहरूले मलाई छनौट गर्नुभयो भने म त्यो मेरो मनसुवा, मेरो मनमा भएको जुन विचार छ नि त्यसलाई क्रियान्वयन गर्न राज्यले अवलम्बन गरेका सिद्धान्तले स्वीकार गर्छ नि गर्दैन, संविधानले स्वीकार गर्छ कि गर्दैन, कानुनले स्वीकार गर्छ कि गर्दैन, बुझ्नुभयो भएन? त्यस कारणले हामीले जगतमा ती इतिहास पनि पढेका छौँ। पिनोचोके सरकार क्रिमिनलाइज सरकार थियो, पिनोचेसँग आबद्ध सबै अपराधीहरू परीक्षणको विषयमा हुने। हुसेन हाब्रेहरूको सरकार क्रिमिनलाइज सरकार थियो, त्यो सरकारमा जवाबदेही जिम्मेवार सद्दाम हुसेनकाले शासन गर्दा, रिजिम शासन गर्दा उहाँसँग सहकार्य गर्ने मान्छे पनि जवाबदेही जिम्मेवार हुन्छन् भन्ने मान्यता जगतमा स्थापित भइसकेको छ। बुझ्नुभयो भएन? आज रमाइएला, खुसी भइएला, बुझ्नुभयो भएन? जङ्गबहादुर राणाले त्यो नयाँ मुलुक प्राप्त गर्दाखेरि उनले पैसा लिन्छस् कि मुलुक लिन्छस् भनेको थियो। पैसा लिए भए अभियोग के लाग्थ्यो? जग्गा लियो, अहिले नयाँ मुलुक भनेर परिभाषित चाहिँ हाम्रा नागरिकहरू बसेका छन्। बाँके बर्दिया कैलालीको जनता। शासक कस्तो हुँदो रहेछ? राजा महेन्द्रले 10 वर्ष दिशा पिसाब गर्ने पनि समय नपाएर मुलुकका लागि खर्चेकाले अहिले तपाईँका मुखमा पनि राजा महेन्द्र, मेरा मुखमा पनि राजा महेन्द्र छ। किन छ? पृथ्वीनारायण शाहले महिलाका लुगा लगाएर बचेको इतिहास पढेका कारणले तपाईँ हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाह भन्छौँ। पातकले भन्न नसक्ला, त्यो फरक विषय हो। अपराधीले भन्न नसक्ला, फरक विषय हो। वर्णशङ्करले भन्न नसक्ला, फरक विषय हो। अजातशत्रुले भन्न नसक्ला, त्यो फरक विषय हो। कम्युनिस्ट दलालहरूले भन्न नसक्ला, त्यो फरक विषय हो। तर हरेक नागरिकले पृथ्वीनारायण शाहको नाम के लिन्छ? त्यो शासकमा हुने योग्यता भएको कारणले। महेन्द्रलाई किन लिन्छन्? शासकमा भएको योग्यताको कारणले। अमेरिकामा धेरै मान्छे थिए, जर्ज वासिङटनलाई पहिलो राष्ट्रपति किन बनाए?
किन बनायो? शासकमा हुने योग्यता भएको कारण। म के सल्लाह दिन्छु तपाईँको भने, शासक व्यापारीले आजको भोलि फाइदा लिन्छ, उहाँहरूले सम्पत्ति विवरण पेश गरे जस्तो व्यापारीले, शासकले 100 वर्षको भविष्य हेरेर नीति तय गर्छ। राजनीतिक शास्त्री र वाणिज्य शास्त्रीका बिचमा भिन्नता यो हुन्छ, बुझ्नुभयो कि भएन? त्यो राजनीतिक शास्त्रीसँग कानुन शास्त्र पनि नजिक भएको हुनाले त्यसले पनि यो मुद्दाको अन्तिम निर्णय हुने बेला हुँदाखेरि म यो मुद्दा जित्छु जित्दैन भनेर रणनीति तयार गर्छ। कानुन शास्त्र राजनीतिक शास्त्रको बीच व्यापार शास्त्रले मुलुक चल्दैन।
डाक्टर साहब, त्यही त यसरी सरकारको आलोचना गर्दै जाँदाखेरि नि रासपाका पात्रहरू या रासपालाई समर्थन गर्ने पात्रहरूले के पनि भन्दैछन् भन्दाखेरि सरकार एकदम ठिक गतिमा अगाडि बढिरहेको छ। यसले भियतनाममा बेम्बो डेमोक्रेसी, जसरी बेम्बो डेमोक्रेसी लागू गरेर भियतनामको विकास भएको थियो, त्यसरी नेपालमा पनि अब बेम्बो डेमोक्रेसी लागू गर्ने, आफ्नो देशको जरा चाहिँ बलियो बनाउने, तर कहिले चाइनाबाट सहयोग लिने, कहिले भारतबाट सहयोग लिने, त्यसरी चाहिँ सरकार या भनौँ यो देश चाहिँ उन्नति प्रगतितर्फ, निकासतर्फ जान्छ भनेर पनि भन्दैछन्। यसलाई कसरी निहाल्नुहुन्छ?
ताली बजाएर हुने रहेछ। पार्टीले के भन्यो? सभापतिज्यूले, रवि लामिछानेज्यूले, उहाँ 12 क्लास मात्रै पढेको मान्छे हो, उहाँले निर्देश फरमान जारी गर्नुभएको छ। बोल्दाखेरि सचेतकहरूको अनुमति लिएर अघिल्लो दिन लेखेर भोलिपल्ट बोल्ने भनेर। अनि त्यसले ब्याम्बो डेमोक्रेसी हुन्छ? हुन्छ ब्याम्बो डेमोक्रेसी? त्यो त फेरि तपाईँ कहाँ पुग्नुभयो भने 10 वर्ष जनयुद्धमा सर्वहारा अधिनायकत्व स्थापना हुन्छ भनेर प्रचण्ड र प्रचण्डकी छोरीहरूलाई चाहिँ जुत्ता चप्पल र खाने घाँस को चाहिँ व्यवस्थापन गर्दै जस्तो होइन। ल्याउँछन् त यिनीहरू, एउटा वाक्य कानुनको ड्राफ्ट गर्न सक्दैनन् अनि ल्याउँछन् ब्याम्बो डेमोक्रेसी। नीति कार्यक्रम र बजेटको बिचको भिन्नता के हो छुट्याउन नसक्ने अनि ब्याम्बो डेमोक्रेसी ल्याउँछन्। यताउताका कस्ता छन् शासक? प्रधानमन्त्रीलाई नबोलाएर पार्टी सभापतिलाई बोलाए। बुझ्नु भएको छ कूटनीति शास्त्रमा त्यसको भ्यालु के हुन्छ?
प्रश्न पारिदिनुहोस् न।
अनि जान बित्तिकै तेर्सो लिङ्गीको नाच देखाए, फर्किने बेला मुर्रा भैँसी दिए, अस्ति के गरे?
स्वागत सत्कार सम्मान त्यही हिसाबको थियो।
हो, त्यो त जगतमा कहिले पनि त्यस्तो थिएन प्रचण्डको, उनको भनेको वाक्य। अनि आज कहाँ पुगिएको छ? प्रचण्ड कहाँ पुगेका छन्? दक्षिण एसियाको नेता भने होइन गिरिजाप्रसाद कोइरालालाई मर्ने बेला स्वास्थ्य उपचार त्यहाँ गराए कि सिङ्गापुर गराए? अनि बेम्बो डेमोक्रेसी, यिनीहरूले त बाँसको डेमोक्रेसीमा पुर्याउँछन्, बाँसमा बस्ने चराहरूको डेमोक्रेसी। बोलेर मात्रै हुँदैन, के बोल्यो भन्ने पनि अर्थ हुन्छ। सिग्निफायर मात्रै होइन सिग्निफाइड पनि हुन्छ, सिग्निफाइड मात्रै होइन सिग्निफायर पनि हुन्छ। बुझ्नुभयो नि? तपाईँ बाघ हो भन्नु र तपाईँ बाघ जस्तै हो भन्नुको बिचमा फरक के हुन्छ? अनि ल्याउँछन् ब्याम्बो डेमोक्रेसी।
अनि एकाएक गर्छु भनिरहेका छन् त।
तल भन्नु
एकाएक जसरी हामी एउटा प्रवृत्ति हेर्ने हो भने हामी चाउचेस्की जस्तो बनेर
के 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 गरे भन्नुहोस् न त, के गरे, के गरे, के गरेर परिणाम के होइन के
त्यही त होइन, रणनीतिको हिसाबमा चे गवारा लुक्वान यु जस्तो रणनीति लगाएर देशलाई निकास गर्छु भन्दैछन् त।
अनि यिनीहरू लुकुवानी जस्तै छन् त। लुकुवानु संसदमा के अरे तपाईँको चाहिँ अमेरिकाको क्यालिफोर्नियाको चाहिँ सेसिलियन भ्यालीमा छिरे जस्तो गरिकन प्रधानमन्त्री संसदमा छिर्ने लिकानु त्यसै गरी छिर्थे लिकानु, चेगोबाराहरू त्यसै गरी छिर्थे, महात्मा गान्धीहरू त्यसै गरी, नेल्सन मण्डेलाहरू त्यसै गरी छिर्थे, सी जिनपिङहरू त्यसै गरी, माओ सेतुङहरू त्यसै गरी छिर्थे, सद्दाम हुसेनहरू त्यसै गरी छिर्थे, डोनाल्ड ट्रम्पहरू त्यसै गरी छिर्छन्। अनि आउँछ डेमोक्रेसी। परिणाम के भएको छ? परिणाम के भएको छ? रमेश लेखक र केपी ओली हेरे भइगयो, अन्त त हेर्नै पर्दैन। सम्पत्ति छानबिन के भयो त्यही हेरे हुन्न। 12 खरी बुझेको छैन अनि के अरे तपाईँ चाहिँ भावार्थ खोज्ने, त्यो गर्नको लागि बहुत धेरै मेहनत चाहिन्छ, गफ चुटेर हुँदैन। बुझ्नुभयो भएन? प्रधानमन्त्रीलाई मन्त्रीले लाउने जुत्ता त्यस्तै हुन्छ, टोपी त्यस्तै हुन्छ। जसले संसदमा बोल्न सक्दैन अनि के अरे नागरिकसँग अन्तर्राष्ट्रिय कम्युनिटीसँग गएर बोल्छ। भारतबाट ल्याउने के अरे तपाईँको चाहिँ खलो उठाओ र खलो उठाओ, देश खलो उठाएर चल्छ, बिस्ट्याइ गरेर देश चल्छ, बिष्टका घरमा गएर खलो उठाएर देश चल्छ। अनि त्यो गर्ने शासक रहेछ भने के भन्छन्?
के हुन्छ शासक? त्यस्तो गफहरू चाहिँ गर्नु हुँदैन,
त्यही त भनेपछि तपाईँले भनेअनुसार जस्तो हिजोको, त्यही त डाक्टर साहब, जस्तो हिजोको दिनमा जसरी हुसेन हाब्रेको अभिगत भएको थियो, जसरी बेनिटो मुसोलिनीको अभिगत भएको थियो, जसरी एडल्फ हिटलरको अभिगत भएको थियो, त्यस्तै होला भन्न सकिन्छ?
बुझ्नु हुँदैन। त्यस कारणले शासक हुन छ नि, परिणाम त्यता जाने भन्ने सम्भावना देखिन्छ। हो, अब यो गतिविधि त्यतातिर उन्मुख छ, यो योग्यताले त्यसलाई निम्त्याउँछ। मैले सम्भावना त्यस्तो देखेको छु, बुझ्नुभयो भएन? उहाँहरू सचेत हुन जरुरी छ, उहाँहरू योग्य हुन जरुरी छ। उहाँहरूले अहिले फेरि 4 क्लासमा पढ्न सुरु गरे हुन्छ, त्यस्तै प्रकृतिका मास्टरहरू राखेर, काङ्ग्रेस एमाले माओवादीका मास्टर होइन, शास्त्रले दर्शनले के अरे पोख्त भएका मास्टरहरू राखेर 4 क्लासमा भर्ना भए हुन्छ।
ए अह
यसरी शासक बनिँदैन, बुझ्नुभयो नि?
अह
शासकको हाइट कस्तो हुन्छ? गौतम बुद्धको जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? महात्मा गान्धीको जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? पृथ्वीनारायण शाह जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? राजा महेन्द्रको जस्तो हुन्छ। बुझ्नुभयो भएन? त्यस कारणले यी विषयमा धेरै चर्चा नगरौँ। यिनीहरू शून्यमा छन्, यिनीहरूको भ्यालु छैन। आज मन्त्री र सांसदहरूको भ्यालु आम नागरिकले मूल्य कसैले पनि के अरे गतिले हात उठाएर नमस्कार गर्दैन। देख्नुभयो होला नि संसदको गतिविधि। हाम्रा गाउँतिर के अरे जात्रामा चाहिँ राति रक्सी खाएर लडाइँ लड्थे। अहिले संसदको गतिविधिभन्दा भिन्न कसरी छ, केही देख्नु भएको छ? केमा ताली बजाउने हो भन्ने त थाहा छैन। अरू तपाईँ कहाँ केमा ताली बजाउने भन्ने पनि थाहा छैन। सभामुखले समय दिन्न, अब समय बढी भयो भने त ताली बज्छ त्यो, अनि नगरपालिकाको मेयर सरुवा हुन्छ, सभामुखलाई कर्मचारी महोदय हुन्छ। अनि त्यसबाट तपाईँले एक्सपेक्टेसन राख्नुहोस्, अनि ब्याम्बो डेमोक्रेसी भन्नुहोस्, लिकुवानुसँग पनि तुलना गर्नुहोस्। तपाईँको योग्यतामाथि पनि प्रश्न खडा हुन्छ।
ए अँ
त्यसको उत्तर मैले दिएँ भने मेरो योग्यतामाथि पनि प्रश्न खडा हुन्छ, बुझ्नु भएन? त्यस्ता चिजहरू, त्यस्ता विषयहरू। अनि तपाईँ अनि क्या तपाईँले चाहिँ, मैले चाहिँ दुइटाकै सेवा चाकरी गरेको थिएँ, वर्षभरि यो काम गरिदिएको थिएँ, अनि म चाहिँ वर्षको एकचोटि खलो उठाउन आउँछु भनेर खलो उठाए जस्तो चिनले को पनि खलो उठाउने, भारतको पनि खलो उठाउने, उठाएर चाहिँ म चाहिँ देश समृद्ध बनाउँछु भनेर सपना देखेर हुन्छ। त्यो सपना देख्ने चेतना कस्तो रहेछ? त्यस कारणले यस्तो तरिकाले मुलुक चल्दैन। धेरै अपशब्दहरू, धेरै गलत कुराहरू, धेरै उहाँहरूको योग्यता मुताबिकका शब्दहरू हामीले प्रयोग गर्न आवश्यक पनि छैन, जसले तपाईँको र मेरो योग्यता पनि प्रश्न खडा हुन्छ। हामीले उहाँलाई भन्ने, तपाईँहरू फेरि अध्ययन गर्नुहोस्, तपाईँहरूको अध्ययन शासक हुने योग्यता छैन तपाईँहरूको, तपाईँले बहुत धेरै मेहनत गर्नुपर्छ। बेलुकी होटल रेस्टुरेन्टतिर जानु, कसैसँग के अरे कोही व्यापार व्यवसायीहरूसँग भेटघाट गर्ने होइन, तपाईँहरूले किताबसँग एकचोटि भेटघाट गर्नुहोस्। तपाईँले जति योग्यता पढ्नु भएको छ फेरि जाँच दिनुहोस्, बरु फेरि जाँच दिएर आउनुहोस्, बुझ्नुभयो नि? नभए सिक्नुहोस्। मैले भनेको प्रश्नको उत्तर चाहिँ त तपाईँले यो सल्लाहको चाहिँ उत्तर चाहिँ त्यो ढङ्गले दिनुभयो भने तपाईँहरूलाई मानिसका रूपमा परिभाषित गर्दैन। हामी त गौतम बुद्धको भूमिका निर्वाह गरौँ, कसैले ढुङ्गाले हान्यो भने पनि ठिक छ तपाईँले हान्नु भएको भनौँला, तर तपाईँहरू गौतम बुद्ध बन्ने प्रयास गर्नुहोस्। यो योग्यताले शासन चाहिँ चल्दैन।
त्यही त भनेपछि तपाईँको एक हिसाबमा अभिव्यक्ति सुन्दै गर्दाखेरि न त पुरानो शक्ति न त नयाँ शक्ति दुइटै उस्तै हो भन्नुहुन्छ। भनेपछि तपाईँलाई गणतन्त्रमै विश्वास नलागेको कि के हो?
होइन, यो प्रणाली नै खराब छ त। तपाईँ अहिले बेलायत र अमेरिकी नागरिक तुलना गर्नुहोस् न, त्यही सकिहाल्यो नि, अन्त थपै जानु पर्दैन।
अँ
नागरिक स्वतन्त्रताको पैमानीबाट परीक्षण गर्नुहोस् त। नागरिक स्वतन्त्रताको अभिमान, पैमान र स्वाभिमानको सन्दर्भमा बेलायत र अमेरिकन नागरिकको बिचमा तुलना गर्नुहोस् त। बेलायतको संसदीय निर्वाचन र अमेरिकाको के अरे राष्ट्रपतिको निर्वाचन, सिनेटको र कङ्ग्रेसको राष्ट्रपतिको निर्वाचन तुलना गर्नुहोस् त। अमेरिकन नागरिक र बेल्जियम र स्विडेनका नागरिकका बिचको चाहिँ के अरे प्रतिव्यक्ति आय तुलना गर्नुहोस् त। न्याय प्रणालीका सन्दर्भमा अमेरिकन न्याय प्रणाली र ब्रिटिस न्याय प्रणालीको तुलना गर्नुहोस् त। स्विडेन न्याय प्रणालीको तुलना गर्नुहोस् त। धेरै कुरा विषय नै छलफल गर्नु पर्दैन। तपाईँ मान्छे हो भने, तपाईँले अन्न खानु भएको छ भने अन्न खाएको म प्राणी हुँ, मसँग अन्न खाएको चेतना छ भन्ने भने अरू अरू अन्त हेर्नै पर्दैन। विश्लेषण गर्न छोडिदिनुहोस्, तुलनात्मक रूपमा अध्ययन मात्रै गर्नुहोस्। भारतमा बसेर भारतको कलो खाएर त्यो कलो विदेशीको आदेश निर्देशनमा ल्याएको प्रणाली चाहिँ र जसले के अरे तपाईँको चाहिँ आजका कतिवटा सम्पद छन्, जुनसुकै सम्पदले पनि स्वीकार गरेको इतिहास बोकेको देशमा अनि कलो खाएर ल्याएको चाहिँ शासन प्रणाली चाहिँ के अरे तपाईँ ठिक छ कि छैन भन्ने प्रश्न पनि हुन्छ। कहीँ प्रश्न तपाईँको जड कहाँ हो, मूल कहाँ हो? हिन्द सभ्यता कहाँ थियो, इन्द्र सभ्यता कहाँ थियो, सत्यवती कहाँ थिइन्, मुक्ति सोपान कहाँ थियो, तपोवन कहाँ थियो, नेपाल कहिले जन्मेको, अमेरिका भन्ने शब्द कहिले, युनाइटेड स्टेट अफ अमेरिका भन्ने शब्द कहिले बनेको, भारत भन्ने देश शब्द कहिले बनेको? यही कर्मचारी तन्त्र, चिठी लेखेपछि पैसा चाहिन्छ, नागरिकता लिँदाखेरि पैसा चाहिन्छ, वडा कार्यालयबाट जन्मदर्ता मृत्युदर्ताको प्रमाणपत्र लिँदा पैसा चाहिन्छ। समस्याको समाधान मैले कन्क्लुजन गर्न खोजेको के हो भन्नुहुन्छ भने यो प्रणाली उपयुक्त छैन, राष्ट्रसंस्थात्मक शासन प्रणालीको आवश्यकता छ। राष्ट्रसंस्थात्मक शासन प्रणाली गणतन्त्रभन्दा आधुनिक प्रणाली हो। आज आधुनिकताको प्रतिनिधित्व बेलायतले गरेको छ, त्यस कारणले राष्ट्रसंस्था आधुनिकताको प्रतिबिम्ब हो, सम्पन्नताको प्रतिबिम्ब हो। बेल्जियम र स्विडेन नर्वेले स्थापित गरेको छ। 2046 सालभन्दा अगाडि नेपाल विश्वका कतिवटा जगको एउटा स्तरमा आउँथ्यो, आज मुलुक कहाँ छ? बुझ्नु नि? म भुसिया होइन, हरेक चिज म अध्ययन अनुसन्धान गरेर यो विषय बोल्छु, बुझ्नु भएन? त्यस कारणले यो राज्य सञ्चालन, यो राज्य न यहाँको प्रहरीको पुनः संरचनाको प्रश्न छ, सेनाको पुनः संरचनाको प्रश्न छ, कर्मचारी तन्त्रको पुनः संरचनाको प्रश्न छ, अदालतको पुनः संरचनाको प्रश्न छ, संसदको पुनः संरचनाको प्रश्न। त्यो ताली केमा नबजाउने भन्नेले संसद हुन पाइन्छ? जो के अरे तपाईँको एक शब्द कानुनको शब्द बोल्न सक्दैन, एउटा वाक्य के अरे कानुनको एउटा वाक्य ड्राफ्ट गर्न सक्दैन, संसद हुन्छ? प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो भन्ने नजान्ने, परिभाषा दिन नसक्ने व्यक्ति प्रधानमन्त्री र मन्त्री हुन्छन्? त्यस कारणले समग्र राज्य प्रणाली चाहिँ पुनः संरचनातर्फ उन्मुख गरियो भने तपाईँहरूले प्रश्न सोध्नै पर्दैन, बुझ्नुभयो भएन? सेना कस्तो बनाउने, कपडा उद्योग गर्ने बनाउने कि सीमामा ड्युटी गर्ने बनाउने, प्रधान सेनापतिको भुँडी चाहिँ 14 मिनटमा 2 माइल पारित गर्ने बनाउने कि कछुवाभन्दा पछाडि बस्ने बनाउने, बुझ्नुभयो भएन? निर्मला पन्तको पीडा कस्तो छ? गतिलो इन्भेस्टिगेसन भए भए त्यही परिणाम हुन्थ्यो। 23 र 24 गतेको घटना किन घट्यो? सर्वोच्च अदालतमा रिट नदिने सर्वोच्च अदालतको प्रशासन भएको कारणले त्यो घटेको छ। अहिले अधिकांश सेनाका मुद्दाहरूमा चाहिँ के अरे अदालतले दर्ता गर्दैन, कारण के हो? त्योबाट न्याय सम्पादन हुन्छ, 21औँ शताब्दीको न्याय प्रणाली प्रभावीकरण हुन्छ, 21औँ शताब्दीको न्याय सम्पादन हुन्छ। शास्त्रले निर्दिष्ट गरेको, दर्शनले क्या अभ्यास गरेको विषय प्रयुक्त हुन्छ। त्यस कारणले मैले तपाईँलाई के भने उहाँहरू शासकको योग्यता राख्नुहुन्न, अत्यन्त जिम्मेवार भएर, अध्ययनशील भएर, चिन्तनशील भएर, मननशील भएर, विवेकशील भएर शासन गर्ने प्रयास गर्नुहोस्। तपाईँलाई शुभकामना छ, जनमत तपाईँसँग प्राप्त छ। राज्य संयन्त्र चाहिँ यो हुँदैन। राज्य संयन्त्र तपाईँले कुनै मान्छेलाई पक्राउ गर भने पक्राउ गरेर ल्याइदिन्छ, के ठुलो कुरा भयो? कागज मिलाउनु त योग्यता चाहियो होला नि। कागज मिलाउनेमा को छन्? 35 वर्षको पातकताको उत्तराधिकारीहरू छन्, के हुन्छ? त्यस कारणले हामी अत्यन्त जटिल अवस्थामा छौँ, उहाँहरूबाट सम्भव छैन, हुँदैन।
फेरि डाक्टर साहब, जस्तो तपाईँले भनेअनुसार नि एक हिसाबमा हेर्ने हो भने नेपाली सेना पनि कमजोर भइरहेको छ, चुकिरहेको छ र सरकारमा भएको पात्रहरू पनि र स्वयं सरकार पनि चुकिरहेको छ। भनेपछि अबको विकल्प जस्तो हिजोको दिनमा युकेको पार्लियामेन्टबाट जसरी राजालाई बोलाइएको थियो, देशमा देशको सेना समस्यामा हुँदाखेरि देशको सेनाले काम गर्न नसकेपछि, सरकारले काम गर्न नसकेपछि जसरी हिजो युकेमा राजा किङ चार्ल्स दुईलाई बोलाइएको थियो, त्यसै गरी कतै नेपालमा त्यही स्थिति त हुने होइन, या त्यसरी गर्नुपर्ने त होइन, के लाग्छ तपाईँलाई?
होइन, यता सुन्नुहोस्, त्यहाँ मानिस थिए र राजालाई बोलाए, त्यहाँ मानिस थिए, तिनीहरूको चेतना, योग्यता, दक्षता मानिसको थियो। यहाँ तपाईँले त्यो चेतना भए देख्नु भएको छ? अब त्यो बिस्तारै बन्दैछ फेरि, त्यसलाई अन्यथा भन्नु पनि भएन, त्यो बिस्तारै प्रक्रियामा छ। तपाईँको प्रश्नले सार्थकता पाओस्, शुभकामना छ। त्यसका अगाडि पनि धेरै चिजहरू गर्न बाँकी छ क्या, बुझ्नुभयो नि? त्यसका अगाडि धेरै चिज गर्न बाँकी छ, अहिले प्रक्रियामा छ त्यो विषय। अनि राजेन्द्र लिङ्गदेन राजा ल्याउँछन् अरे, प्रचण्डको उप प्रधानमन्त्री भएपछि राजा ल्याइने रहेछ, त्यो पनि नागरिकले राम्रोसँग बुझेका छैनन्।
फेरि तपाईँले पनि हिजोकै दिनमा राजेन्द्र लिङ्गदेनको तारिफ गर्दै हुनुहुन्थ्यो र आज आएर विरोधमा उत्रिनु भयो।
होइन, र विरोध र तारिफको प्रश्नै भएन। उहाँलाई बनाउन खोजेको बन्न सक्नु भएन, उहाँलाई बनाउनु खोजेको यहाँको मुलुकको मात्रै नेता भइन्न राजेन्द्र, विश्वको राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने देशको पनि तपाईँ नेता बन्नुहोस् भन्ने त्यो प्लेटफर्म तयार गरिदिने भन्ने प्रयास गरेको, बुझ्नुभयो नि? बिरालाले के गर्छ, जति सम्मान दिए पनि दुध देख्यो भने म्याउ गर्छ। राजेन्द्र लिङ्गदेन बिरालो बन्नुभयो, प्रचण्ड आए पनि म्याउ गरिदिने, केपी ओली आए पनि म्याउ गरिदिने, काङ्ग्रेस भयो भने म्याउ गरिदिने, रवि लामिछाने देखियो भने म्याउ गरिदिने, उपसभामुख भेटियो भने म्याउ गर्ने, प्रदेशको सभामुख भेटियो भने म्याउ गर्ने। म्याउ गर्नेले त्यो बन्दो रहेछ त हामीले भनेको जस्तो। हामीले त बनाउनु खोजेका हौँ, म तपाईँलाई पनि बनाउन चाहन्छु, तपाईँले म्याउ गर्नुहुन्न भने म्याउ नगर्ने, तपाईँ हामीले बोलेको जस्तै बोल्ने बनाउनु खोजेको उहाँले आफैमा बिचमा म्याउ गरिदिएर भत्ताभुङ्ग हुनुभयो। अहिले कता कता के के बोले सुनिन्छ
अधिवेशन गरेर अगाडि बढ्छौँ, अब राप्रपालाई कसैले रोक्न सक्दैन, सगरमाथाको शिखरमा चढ्ने भनेको राप्रपा हो भनेर भनिराख्नु भएको छ। छोड्ने मान्छेहरूले छोडेर जाँदै गरून्, उनीहरू जुत्तामा अड्किएका काँडा जस्तै थिए, अब झरै राम्रो भयो भन्दै थिए।
ऐनहरू, त्यो उहाँहरूले बोल्ने भाषै त्यही हो, उहाँको योग्यता त्यही हो। अब अन्त अमेरिका के अरे सगरमाथातिर होइन, आर्यघाटतिर गइन्छ, सकिन लागेको। अन्न खा मान्छेले बाटामा सोध्नुहोस् त राजेन्द्र लिङ्गदेन राजा ल्याउँछ नि ल्याउनु भनेर, अन्न खाएकोलाई है, फेरि घाँस खाने अरू खानेलाई नसोध्नु होला, कलो खानेलाई नसोध्नु होला, भुसियाहरूलाई। तपाईँले एकचोटि अन्न खाछ, यसले त यसको अलिकति चेतना अन्न खा जस्तो छ भन्यो भने को हुन् तिनी भनेर सोध्नु त के भन्छ? स्वतन्त्रताको उपभोग गर्न पाइयो, सगरमाथामा किन चन्द्रमामै पुर्याइदिन्छु भने भइगयो नि, चन्द्रमामा किन सूर्यकहीँ पुर्याइदिन्छु, सूर्यको तेजभन्दा मेरो तेज बढी छ भने भइगयो नि, बोल्न त पाइन्छ, तर कहाँ छु भन्ने पनि थाहा होला नि।
लडेर ल्याएको व्यवस्था हो होइन?
हो अनि कहाँ सगरमाथा, राजेन्द्र लिङ्गदेनले सगरमाथामा पुर्याउने केचना कबल हो उहाँको घर, थाहा छैन त्यो तपाईँलाई?
पक्कै पनि।
केचना कबल नेपालको सबैभन्दा गहिरो ठाउँमा पुगिन्छ अमेरिका सगरमाथा। सगरमाथा पुग्नका लागि शेर्पा हुनुपर्छ, शेर्पा हुने क्षमता छ कि छैन? शेर्पा हुने योग्यता कसैले विरोध गर्यो भने फोन नउठाउने, महामन्त्रीको फोन नउठाउने, अनि महामन्त्रीको फोन नउठाएपछि कसको फोन उठाउँछ? अनि त्यसले चाहिँ उहाँ सगरमाथामा पुर्याउँछ खाल्टोमा लिएर मिलेसम्म।
भनेपछि देशमा राजसंस्था स्थापना गर्ने परिकल्पना राप्रपाले सोचेको मात्र छ, राप्रपाबाट यो काम ठ्याक्कै हुँदैन, होइन त?
तपाईँ कहाँको त्यो के प्रश्न गर्नुहुन्छ? राप्रपा भन्ने सबैभन्दा ठुलो गणतन्त्रवादी पार्टी हो नेपालको।
एमाले भन्दा पनि ठुलो।
अनि केपी ओली को हो? के अरे कमल थापा को हुन्? उनीहरू पनि तपाईँले परिचय दिइरहनुपर्छ।
पर्दैन पक्कै पनि।
अनि राजेन्द्र लिङ्गदेन को हुन्? परिचय दिनुपर्छ। अनि राजेन्द्र लिङ्गदेन र कमल थापा बसेको ठाउँ के हुन्छ? अनि हाइनाहरू बसेको ठाउँमा के पाक्छ? हाइनाहरू बसेको छन् भने के पाकेको हुन्छ? अनि राजेन्द्र लिङ्गदेन र कमल थापा बसेको ठाउँ के पाक्छ? गणतन्त्र पाक्छ। अनि गणतन्त्र पाकेको ठाउँमा अनि राष्ट्र संस्था आउँछ?
त्यो त कस्तो हो भन्नुहुन्छ भने मान्छेका रूपमा परिभाषित नगर्नेले त जे बोले बोले पनि हुन्छ, तर मान्छेका रूपमा परिभाषित हुनुपर्छ पहिला। कसैलाई चित्त नबुझ्न सक्छ कम बुझेका कारणले, त्यो हो भने एकचोटि आएर छलफल गर्न पनि आह्वान गर्छु म। यदि त्यो विषयको चाहिँ अन्यलता छ, त्यसमा अज्ञानता छ त्यसमा भने त्यो विषयमा पनि छलफल गर्न तयार छ। मौका मिले त राजेन्द्र लिङ्गदेलसँगै छलफल गर्नुहुन्थ्यो, उहाँ हामीसँग आउनुहुन्न। उहाँ राजावादी कि गणतन्त्रवादी भनेर तपाईँ हामी यसै गरी छलफल गर्न चाहिँ मलाई बडो ठुलो इच्छा छ, उमेरले अलि जेठो भए पनि शैक्षिक योग्यतामा म उहाँभन्दा माथि छु, प्रमाणपत्रका हिसाबमा मलाई विश्वास छ। फोन नउठाउने पार्टी सभापति हुन्छ? फोन कसले उठाउँदैन? फोनका सिमहरू असाध्यै धेरै कसले चेन्ज गर्छ? फोन कसले उठाउँदैन? फोन स्विच अफ कसले गर्छ? अनि त्यस्ताले राजा ल्याउँछन्, त्यस्ता नेता हुन्छन्।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, देशको समसामयिक राजनीति साथसाथै इन्टरनेसनल अफेयर्सको पनि संवाद गर्न पाइयो। समय दिनुभएकोमा संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।